साथीहरू, नेपालको भूगोल सम्बन्धी जानकारीको भाग-२ मा नेपालको हिमाल, पहाड, तराई प्रदेशमा पर्ने जिल्ला संख्या र भौगोलिक विभाजनको बारेमा अध्ययन गरौँ। यसमा तराई प्रदेश र यस अन्तर्गतका 21वटा जिल्लाहरू कुन कुन पर्छन् भनेर यसो सरसर्ती सम्झौँ। झापा, मोराङ, सप्तरी, सुनसरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट, चितवन, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी जम्मा 21वटा। पहाडी प्रदेश अन्तर्गत पर्ने पाँचथर, इलाम, धनकुटा, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, मकवानपुर, तनहुँ, लमजुङ, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, पाल्पा, गुल्मी, अर्घाखाँची, सल्यान, प्युठान, रुकुम पश्चिम, रोल्पा, सुर्खेत, जाजरकोट, दैलेख, डोटी, अछाम, डडेलधुरा र बैतडी गरी 35वटा। हिमाली प्रदेशमा पर्ने 21वटामा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, गोर्खा, मनाङ, मुस्ताङ, म्याग्दी, रुकुम पूर्व, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, बझाङ, बाजुरा, दार्चुला 21वटा। र यसैगरी भित्री मधेस, यी जिल्लाहरूमध्ये नि भित्री मधेसमा कुन कुन पर्छन् भन्ने भन्दा तराई प्रदेश र पहाडी प्रदेशका अधिकांश जिल्लाहरू उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत गरी 7 जिल्ला। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विभाजन गरिएका जिल्लाहरू भनेका कस्तो कस्तो छन् भन्दा हिमाली जिल्लाहरूमा 21वटा भनेको ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी। पहाडी जिल्लामा अघि हामीले पहाडी जिल्लामा कतिवटा भनेर पढ्यौँ? पहाडी जिल्लामा 35वटा पढेकोमा यहाँ 29वटा छन् है। 29वटा नै छैनन्, 28वटा छन्। म्याग्दीलाई हिमाली जिल्लामा सारेको छ। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 द्वारा संशोधन गरेको छ। यसमा पाँच थर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी र डडेलधुरा। भित्री मधेसका जिल्ला उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, यो बर्दाघाट सुस्ता पूर्वतिरको, दाङ र सुर्खेत। तराईका जिल्ला झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 18वटा जिल्ला तराईमा। अनि काठमाडौँ उपत्यकामा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर भनेर यहाँ भित्री मधेस र काठमाडौँ उपत्यकाका जिल्लाहरू भनेर छुट्टै व्यवस्था गरिएको छ है साथीहरू, स्थानीय सरकार सञ्चालन 2074मा। अब प्रदेशगत रूपमा नेपालमा रहेका जिल्लाहरू हाम्रा 7वटा प्रदेशहरूमा कुन कुनमा कति कतिवटा जिल्लाहरू पर्छन् र कुन कुन पर्छन् भन्ने विषय पनि अध्ययन गरौँ। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू पर्छन्। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, झापा, मोरङ, सुनसरी। प्रदेश नम्बर 2 मा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा। 3 मा बागमती प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ। प्रदेश नम्बर 4 मा गण्डकी प्रदेश अन्तर्गत गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व। प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके। कर्णाली प्रदेशमा रुकुमको पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत। सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली। नेपालको सबैभन्दा अग्लो झोलुङ्गे पुल 2073 साल मङ्सिर 12 गतेबाट सञ्चालनमा आएको, 359 मिटर लम्बाइ र 158 0.7 मिटर उचाइ रहेको पर्वत जिल्लाको कुस्माको मुडीकुवा भन्ने ठाउँमा जोड्दछ यो अग्लो झोलुङ्गे पुल। नेपालका विभिन्न स्थलको प्रचलित उपनाम। नेपालको हरिद्वार भनेर चतारा सुनसरीलाई, नेपालको चेरापुन्जी भनेर कास्कीको लुम्जीलाई, नेपालको मरुभूमि मुस्ताङलाई, नेपालको श्रीलङ्काको कोशी टापु, नेपालको स्विजरल्यान्ड जिरी दोलखाको जिल्लामा पर्ने र जुम्लामा, नेपालको माउन्ट फुजी भनेर मनास्लु हिमाल, नेपालको ताजमहल भनेर रानी महल पाल्पा, नेपालको बनारस भनेर रिडी गुल्मी पाल्पालाई, नेपालको कश्मीर भनेर जुम्ला, नेपालको पूर्वको हङकङ भनेर धुलाबारी झापा, एग बास्केट अफ नेपाल भनेर चितवनलाई। धेरै अन्डा उत्पादन हुने भएर। विश्वको खुल्ला सङ्ग्रहालय काठमाडौँ उपत्यका, प्रकृतिको वरदान पोखरा, हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङ। अब धरातलीय स्वरूप। हिमाली प्रदेश 15% भूभाग ओगटेको, यसमा 3301 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा अवस्थित, 21 जिल्ला पर्ने, 12 महिना हिउँले ढाकिरहन्छ, जनजीवन कष्टकर, पशुपालन व्यवसाय गरेको देखिन्छ। महत्त्वपूर्ण जडीबुटीहरू यहाँ पाइन्छन्। आलु, जौ, कपुर होइन, आलु, जौ, करु, फापर आदिको खेती गरिन्छ। काई, लेउ, झ्याउ आदि वनस्पतिहरू पाइन्छन्। चौरी, झारल, घोरल, हिमचितुवा जस्ता जनावरहरू पाइन्छन्। पहाडी प्रदेश 68% भूभाग ओगटेको, यसमा 35 जिल्लाहरू पर्छन्। समुद्र सतहबाट 601 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा अवस्थित। चुरे, महाभारत र मध्यवर्ती भूमि गरी तीन भागमा विभाजन गरिएको। यहाँ खेतीपाती तथा पशुपालन र फलफुल खेती गरिन्छ। यहाँ धान, मकै, कोदो, गहुँ, आलु, तोरी खाद्यान्न बालीहरूको खेती गरिन्छ भने आँप, केरा, मेवा, कटहर, नासपति आदि फलफुलको खेती गरिन्छ। चिलाउने, कटुस, साल आदि वनस्पतिहरू पाइन्छन्। स्याल, दुम्सी, ब्वाँसो, फ्याउरो, चितुवा आदि जङ्गली जनावरहरू पाइन्छन्। यातायात एवं कल कारखानाको विकास भएको पाइँदैन। तराई प्रदेश कुल क्षेत्रफलको 17% भूभाग यस प्रदेशले ओगटेको पाइन्छ। यस प्रदेशमा 21 जिल्लाहरू पर्छन्। समुद्री सतहबाट 58 मिटरदेखि 600 मिटरसम्मको उचाइमा अवस्थित। तराई भाबर र भित्री मधेस गरी तीन भागमा विभाजन गरिएको पाइन्छ। यहाँ बलौटे तथा मलिलो माटो हुने हुँदा प्रशस्त मात्रामा कृषि उत्पादन हुन्छ। यहाँका मानिसहरूको मुख्य पेसा खेतीपाती तथा उद्योग धन्दा एवं कल कारखानाको काम हो। यस प्रदेशलाई अन्नको भण्डार पनि भनिन्छ। उद्योग धन्दा, यातायात, कल कारखानाको राम्रो विकास भएको पाइन्छ। नेपालको वनजङ्गल तथा वनस्पति। उष्ण प्रदेशीय सदाबहार वनजङ्गल भनेको तराई, भाबर, दुन, चुरे पर्वतको 1200 मिटरसम्मको उचाइमा पाइन्छ। प्रचुर वर्षा र तापक्रमले गर्दा अग्ला, मोटा, बलिया र सदाबहार वनस्पतिहरू पाइन्छन्। यहाँ पाइने प्रमुख वनस्पतिमा साल, सिसौ, खयर, सिमल आदि प्रमुख हुन्। यस जङ्गलमा हात्ती, गैँडा, बाघ, भालु, मृग जस्ता जनावर पाइन्छ। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा 4 कोससम्म फैलिएको यस जङ्गललाई चारकोसे झाडी भन्ने गरिन्थ्यो। समशीतोष्ण पतझर भनेको यो 1201देखि 2100 मिटर उचाइमा चुरे पहाडको माथिल्लो र महाभारतको तल्लो भागमा पाइन्छ। यहाँ पतझर र कोणधारी वनस्पति पाइन्छ। साल, सल्ला, देवदारू, चाँप, कटुस, ओखर, गुराँस, पिपल, बाँस, सिमल, उतिस, चिलाउने, लाकुरी जस्ता वनस्पतिहरू पाइन्छन्। यहाँ पाइने काठहरू कमजोर एवं कम गुणस्तरका हुन्छन्। यहाँ चितुवा, दुम्सी, बाँदर, स्याल, फ्याउरो, लोखर्के आदि जस्ता वनजङ्गली जनावर पाइन्छन्। नरम तथा कोणधारी जङ्गल भनेको 3001 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा महाभारत पर्वतको माथिल्लो भाग र हिमालय पर्वतको तल्लो भागमा यो वनजङ्गल पाइन्छ। चिसो र हिमपातका कारणले यहाँका वनस्पतिहरू सधैँ हरियो हुने र रुखका पातहरू चुच्चो परेका हुन्छन्। यहाँ चाँप, सल्ला, देवदारू, धुपी, गुराँस, भोजपत्र आदि जस्ता वनस्पतिहरू पाइन्छन्। यस जङ्गलमा पाइने प्रमुख जनावर थार, नाउर, घोरल, हिमाली भालु आदि हुन्। अब यो लेकाली वनस्पति भनेको 3351 मिटरदेखि 5000 मिटरसम्मको लेकाली वनस्पति पाइन्छ। यहाँ ससाना वनस्पतिहरू पाइन्छन्। यो 3051देखि 3600 मिटरसम्ममा गुराँस, निगालो आदि वनस्पतिहरू पाइए तापनि यस भागमा भने विभिन्न प्रकारका फुलहरू एवं जडीबुटीहरू पाइन्छन्। औषधिजन्य वनस्पति एवं जडीबुटीका लागि प्रसिद्ध मानिन्छ। टुन्ड्रा भनेको 5000 मिटरभन्दा माथि टुन्ड्राको वनस्पति पाइन्छ। यहाँ बाह्रै महिना हिउँले ढाकिरहन्छ। यहाँ काई, लेउ, झ्याउ आदि वनस्पतिहरू पाइन्छन्। यहाँ हिउँ चितुवा, हिमाली भालु आदि जनावरहरू पाइन्छ। नेपालको हावापानी। उष्ण मनसुनी हावापानी। समुद्री सतहबाट 1200 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। विशेष गरी तराई, भाबर, दुन र चुरे क्षेत्रमा पाइन्छ। यस हावापानी पाइने क्षेत्रमा ज्यादै गर्मी हुन्छ। उष्ण मनसुनी वायु बङ्गालको खाडीबाट आउने हुँदा वर्षा गराउँछ। विशेषतः कृषि उत्पादनका लागि महत्त्वपूर्ण मानिन्छ। नेपालको यो हावापानी पाइने प्रमुख क्षेत्रहरू नेपालगञ्ज, कैलाली, भैरवाहा, दाङ, सुर्खेत र चितवनमा बढी गर्मी हुने गर्छ। न्यानो समशीतोष्ण हावापानी भनेको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानी। चुरे, पहाड र महाभारत क्षेत्रमा यो हावापानी पाइन्छ। यहाँ ग्रीष्ममा न्यानो र शिशिरमा बढी ठन्डी एवं जाडो हुन्छ। पोखराको लुम्ले क्षेत्रमा सबैभन्दा बढी पानी यसैमा पानी पर्छ। ठन्डा समशीतोष्ण हावापानी भनेको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। यहाँ ग्रीष्ममा न्यानो र हिउँदमा ठन्डा हुन्छ। न्यून मात्रामा वर्षा हुन्छ। यहाँ खेतीपाती कम हुने गर्छ। जनजीवन कष्टकर हुन्छ। लेकाली हावापानी भनेको 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। यहाँ ज्यादै जाडो हुन्छ। खेतीपाती नगण्य मात्रामा हुन्छ। पशुपालन व्यवसाय गर्ने गरिन्छ। पर्यटकीय क्रियाकलाप एवं कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। टुन्ड्राको हावापानी 5000 मिटरभन्दा माथि यो हावापानी पाइन्छ। यहाँ काई, लेउ जस्ता वनस्पतिहरू पाइन्छन्। बाह्रै महिना हिउँले ढाकिरहने हुँदा मानवीय जनजीवनको कल्पना समेत गर्न सकिँदैन। नेपालको माटो। अब नेपालको माटोको बारेमा अध्ययन गरौँ। पाँगो माटो। नदीले थुपारेको उब्जाउमय बलौटे माटोलाई पाँगो माटो भनिन्छ। तराई तथा बेसीजन्य भूभागमा यो माटो पाइन्छ। यो माटो उब्जाउमय तथा कृषि कार्यका लागि ज्यादै उत्तम मानिन्छ। यो माटो धान, गहुँ, सनपाट, उखु आदि खेतीका लागि उत्तम मानिन्छ। बलौटे पत्थरिलो माटो। नदीले थुपारेको ससाना ढुङ्गाका टुक्रा, कङ्कट आदि मिलेर बनेको माटोलाई बलौटे पत्थरिलो माटो भनिन्छ। यो माटोमा उर्वरा शक्ति ज्यादै कम हुन्छ। पानीको मात्रा अड्याएर राख्न नसकिने हुन्छ। कृषि कार्यका लागि उपयुक्त हुँदैन। सिँचाइ कार्य ज्यादै कठिन हुन्छ। नेपालको बलौटे पत्थरिलो माटो वन जङ्गलले ढाकिएको पाइन्छ। रातो फुस्रो माटो। चट्टानका टुक्राहरूमा झारपात मिसिएर बन्न गएको माटोलाई रातो फुस्रो माटो भनिन्छ। माटोको रङ रातो, फुस्रो एवं पहेँलो हुन्छ। फलफुल, चिया र कोदोको खेतीपातीका लागि यो प्रकारको माटो उपयुक्त हुन्छ। तलैया माटो। तालको पानी सुकेर कम हुन गएको मलिलो एवं उब्जाउमय माटोलाई तलैया माटो भनिन्छ। यस प्रकारको माटोको रङ कालो हुन्छ। कृषि कार्यका लागि उब्जाउमय हुन्छ। यस माटोमा धान, गहुँ, सागपात एवं तरकारी खेतीको राम्रो उत्पादन गर्न सकिन्छ। कृषि कार्यका लागि यो सर्वोत्तम माटो हो, जस्तै काठमाडौँ उपत्यकाको माटो। हिमाली माटो। हिमनदीले बगाई ल्याउँदा थुपारेको बालुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको माटोलाई हिमाली माटो भनिन्छ। उर्वरा शक्ति न्यून हुन्छ। जौ, आलु, फापर जस्ता बाली मात्र खेती गरिन्छ। अब नेपालमा पाइने खनिजहरूको बारेमा अध्ययन गरौँ। फलाम फुलचोकी, ठोसे, भैँसे, प्युठान, कुलेखानी, चितवन र फर्पिङमा पाइन्छ। तामा कुलेखानी, मार्फा, इलाम, बन्दीपुर, ओखलढुङ्गा। अभ्रक भोजपुर, डोटी, रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड। चुनढुङ्गा चोभार, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत। सिसा गणेश हिमाल, मकवानपुर, फुलचोकी, बागलुङ, मार्फु, गलकोट, बैतडी। जस्ता गणेश हिमाल, फुलचोकी, मकवानपुर, बागलुङ, तिप्लाङ, बैतडी। गन्धक चिसापानी, गोसाइकुण्ड, बराह क्षेत्र। खरी सिन्धुपाल्चोक, खोटाङ, भोजपुर। स्लेट बन्दीपुर, बागमती, गण्डकी, लुम्बिनी, जनकपुर। मार्बल गोदावरी, महाभारत पर्वत श्रृङ्खला। गेरु चौतारा, सिन्धुपाल्चोक। कोइला दाङ, सल्यान, चितवन, मकवानपुर, काठमाडौँ। पेट्रोलियम नेपालगञ्ज, धनगढी, दैलेख, प्युठान, दाङ, चुरे। ग्यास तराईका विभिन्न क्षेत्र, मुस्ताङ, काठमाडौँ उपत्यका आदि। सुन सुनकोशी, रिउखोला, बुढीगण्डकी, कालीगण्डकीको बगर। चाँदी चिसापानी, बागलुङ, फुलचोकी। कोबाल्ट पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटा। सोडा सल्यान, डोटी। सिधेनुन, बिरेनुन, रसुवा, स्याफ्रुबेसी। नियोबेरस भनेको दुर्लभ धातु, पालुङ, गोर्खा, डडेलधुरा। निकेल खोकलिङ, नामपाङ, तुङथाङ, भोर्ले। म्याग्नेसाइट दोलखा, उदयपुर, मुस्ताङको नुनखानी। खरीढुङ्गा लाकुरी डाँडा, दोलखा।
युरेनियम दार्चुला र बैतडीको चमेलिया नदीको बगरमा, टुर्मालिन सङ्खुवासभाको ह्याकुलेमा।